यदि प्रधानमन्त्री जेठ 2 को अवस्थामा पूर्ण रूपमा फर्कन तयार हुनुभयो तर प्रतिनिधि सभा विघटनबारे आत्मालोचना गर्नु भएन भने त्यो अवस्थामा एमाले एकताबद्ध हुन्छ या हुँदैन?
हिजो तपाईँहरूको प्रवक्ताले के भन्नुभएको छ भने म 56 वर्षको थिएँ, अब 59 वर्ष भएँ, फेरि 56 वर्षमा फर्किन सकिँदैन। एकता चाहनुहुन्छ, एकता नै चाहने मान्छे हो भने भोलिको बैठकमा सहभागी हुनुहुन्छ, नत्र हुनुहुन्न भन्नुभएको छ नि त।
हामीले सर्वसम्मत रूपमा दुईटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। ती निर्णयहरू म तपाईँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। एक, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई नौ राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन तथा त्यसबाट पारित विधानअनुसार एकताबद्ध रूपमा अगाडि बढाउनको लागि हामीले निरन्तर प्रयास गर्दै आएका छौँ। यही प्रयासको सिलसिलामा पार्टी अध्यक्ष केपी ओली लगायतका नेताहरूसँग विभिन्न समयमा वार्ता गरिएको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नौ राष्ट्रिय महाधिवेशनबाट गठित केन्द्रीय कमिटी, निकाय र मातहतका सबै पार्टी कमिटी एवं जनसङ्गठनहरूलाई 2075 साल जेठ 2 गते अघिको अवस्थामा पार्टी विधान अनुरूप क्रियाशील तुल्याउन लिखित रूपमा 6 बुँदे प्रस्तावसहित आग्रह गरेका थियौँ। यसतर्फ हाम्रो इमान्दार प्रयत्न जारी छ, तर पार्टी विधान विपरीत गठित दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक र त्यसका निर्णयले पार्टी एकता हासिल गर्न अवरोध पुर्याउने भएकोले यही असार 18 गते बोलाइएको बैठकमा सहभागी हुन सकिँदैन। वार्ता र सहमतिबाट समस्याको समाधान खोजिनु पर्छ। 2, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एकताबद्ध रूपमा अगाडि बढाउन उचित र औपचारिक सार्थक वार्ता तथा सहमतिको प्रक्रिया अवलम्बन गरिनुपर्छ। केन्द्रीय कमिटीको बैठक आवश्यक तहको सहमति तथा स्थायी कमिटीको बैठकबाट आवश्यक निर्णय प्रस्तावको आधारमा मात्र बोलाइनुपर्छ। यसरी हामीले सर्वसम्मतिले भोलि बोलाइएको भनिएको बैठकमा सहभागी नहुने निर्णय गरेका छौँ। यसको कारण मैले अघि निर्णयमा नै यहाँहरूलाई प्रश्न गरेँ। धन्यवाद।
यहाँहरू आज बिहान मात्र पनि छलफलमा बस्नु भएको थियो दोस्रो तहका नेताहरू, अहिले फेरि पनि बेलुका पनि बस्ने भन्ने खालको कुराहरू आछ। यहाँहरूले भोलिको बैठक सार्ने अथवा सारौँ भन्ने प्रस्ताव पनि गर्नुभएको भन्ने कुरा छ। सहमतिको बैठक सारियो भने चाहिँ केही दिनमा फेरि छलफल गर्ने अनि जाने भन्ने हो।
मैले अघि नै निर्णयमा तपाईँहरूलाई भने यस्तो खालको बैठक वार्ता सहमतिको आधारमा हुनु पर्यो एक। दोस्रो, केन्द्रीय कमिटीको बैठक बोलाउनुभन्दा अगाडि हाम्रो पार्टीको विधान, नियमावली, निर्देशिका, आचार संहिताले पहिले जसरी निर्देशित गर्ने गरेको थियो तदनुरूप नै सहमतिको आधारमा बोलाइनु पर्यो। त्यसको लागि हामीले वार्ताका जुन हामीले पहिले वार्ता कमिटी पनि थियो, त्यो विभिन्न कारणले गर्दा निष्क्रिय तुल्याइएको छ। यी सबै कुराहरूलाई उल्लेख गरेर यसको अर्थ लाग्ने गरी नै अघि त्यो निर्णय हामीले गरेका छौँ र जुन कुरा मैले तपाईँहरूलाई सुनाएँ।
हिजोका निर्णयमा तपाईँहरूको अब खास खास असन्तुष्टि अथवा असहमति अझै बाँकी रहेका सम्बोधन हुनुपर्ने कुराहरू के हो?
होइन, यो असन्तुष्टिको विषय भन्दा पनि यो त नौ राष्ट्रिय महाधिवेशनको निर्णय पार्टी विधानलाई कार्यान्वयन गर्ने विषयसँग सम्बन्धित छ। यो कुनै सामान्य कुनै विषयको असन्तुष्टिको विषय नै होइन नि।
महाधिवेशन कमिटीलाई भङ्ग गरेर केन्द्रीय कमिटी बिउताइएको छ। जुन कमिटी बिउताइएको छ त्यसमा चाहिँ सहमति हो कि त्यसमा पनि केही असहमति छ?
होइन, यहाँहरूलाई म प्रश्न गरौँ, त्यो दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरेर भनिएको छ। जब हुनु के पर्थ्यो भने हाम्रो पार्टीको विधान बमोजिम कुनै आयोजक कमिटी गठन गर्ने कुनै व्यवस्था छैन, जसलाई सर्वोच्च अदालतको फैसलाले पनि त्यो व्यवस्था छैन भनेर आयोजक कमिटीलाई अवैध ठहर गरिसकेको छ। यस्तो स्थितिमा हाम्रो पार्टी पुनर्जीवित भइसकेपछि पार्टीको विधान बमोजिम, नौ राष्ट्रिय महाधिवेशनको फैसला बमोजिम केन्द्रीय कमिटी, केन्द्रीय निकाय लगायत हाम्रा सबै पार्टीका सबै तहका कमिटीहरू र सबै जनसङ्गठनका सबै तहका कमिटीहरू पूर्ववत क्रियाशील हुनु पर्यो नि। त्यो हुनुपर्छ भने हाम्रो जोड हो। अब दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग भएको कुरा त्यो त अवैध भएको हुनाले भङ्ग भयो, त्यो ठिकै छ। तर अब केन्द्रीय कमिटीको बैठक बोलाउनलाई त हाम्रो पार्टीको विधान, र हाम्रो प्रक्रिया बमोजिम सहमतिको आधारमा बोलाइनु पर्यो। ल,
प्रतिनिधि सभाको जो विघटन भएको छ यहाँहरूले त्यसलाई अलोकतान्त्रिक र असंवैधानिक भन्नुभएको छ, तर प्रधानमन्त्रीले ठिक छ भन्ने कुरा गरिराख्नु भएको छ। यदि प्रधानमन्त्री जेठ 2 को अवस्थामा पूर्ण रूपमा फर्कन तयार हुनुभयो तर प्रतिनिधि सभा विघटनबारे आत्मालोचना गर्नु भएन भने त्यो अवस्थामा एमाले एकताबद्ध हुन्छ या हुँदैन?
यो यहाँहरूलाई थाहा छँदैछ, मैले दोहोऱ्याउनै परेन। यो सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा छ। स्वतन्त्र न्यायपालिकामा भएको त्यो मुद्दा अदालतले निर्णय गर्छ, त्यसमा अहिले भन्नु केही पनि छैन। धन्यवाद।
यसको मतलब यहाँले भन्नुभयो नि जेठ 2मा फर्किनु बारम्बार भनिरहनु भएको छ।
सुन्नु न,
जेठ 2को भनेको चाहिँ माओवादीबाट प्रवेश एमालेमा प्रवेश गरेका नेताहरू बाहेकको पहिलो बैठक गर्नु पर्यो भन्ने यहाँको माग।
मैले अघि नै भने 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी छ। त्यो केन्द्रीय कमिटीले पार्टी विधान बमोजिम पछि केही प्रतिशत जुन थप्ने अधिकार प्राप्त छ त्यो अनुसार थपेर सङ्ख्या बढाएको छ। हो, त्यसको बैठक बस्नु पर्यो। जे जे निर्णय गर्नुपर्छ त्यो बैठकबाट हुन्छ।
जस्तो हिजो सुन्नु
धन्यवाद।
नेपालको संविधान, लास्ट क्वेसन सर।
एकैछिन सुन्नु न, हिजो तपाईँहरूको प्रवक्ताले के भन्नुभएको छ भने म 56 वर्षको थिएँ, अब 59 वर्ष भएँ, फेरि 56 वर्षमा फर्किन सकिँदैन। एकता चाहनुहुन्छ, एकता नै चाहने मान्छे हो भने भोलिको बैठकमा सहभागी हुनुहुन्छ, नत्र हुनुहुन्न भन्नुभएको छ नि त। अब तपाईँहरूले यो निर्णय गरेपछि।
मलाई कसले के भन्यो भन्ने कुरातर्फ जाने भन्दा पनि कुरा स्पष्ट छ। पार्टी एकता भनेको महाधिवेशनको निर्णय, महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटी, त्यसका वैध पार्टीका विधान अनुरूपका निर्णयहरू र अदालतले नै नेकपा एमाले पुनर्जीवित भयो भनिसकेपछि समग्र रूपमा त्यो पुनर्जीवित नेकपा एमाले र त्यसका सम्पूर्ण अवयवहरू तदनुकूल अगाडि बढ्नुपर्छ। यदि त्यसलाई अगाडि बढाउने हो भने जसले जसले बढाउन तयार हुन्छन् ती सबै मानिसहरू पार्टीलाई जीवन्त राख्दै त्यसलाई एकताबद्ध बनाएर अगाडि बढाउन तयार छन् भन्ने कुरा स्वतः स्पष्ट हुन्छ। जहाँ जहाँनिर पार्टी विधान मिचिन्छ, जहाँ जहाँनिर त्यसका संरचनाहरूलाई मानिँदैन, त्यहाँ त्यहाँनिर त पार्टी एकता विखण्डित हुन्छ भन्ने कुरा यसै स्पष्ट हुन्छ। त्यसमा मैले धेरै भनिरहनु पर्छ र
अन्तमा सर, यो नेपालको संविधानमा चाहिँ राष्ट्रपतिले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै भएको अवस्थामा मात्रै सम्बोधन गर्ने भन्ने कुरा छ, तर अहिले प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रपतिले राष्ट्रिय सभालाई मात्रै सम्बोधन गर्ने भन्ने किसिमको कुरा आइरहेछ। यसमा यहाँहरूको धारणा के हो?
होइन। हामीले त यसमा प्रश्न भनेका नै छौँ। हाम्रो जुन प्रणाली छ यो धेरै ठुलो जनताको त्याग बलिदानबाट हामीले प्राप्त गरेका हौँ। त्यो उपलब्धिहरूको रक्षा गर्नुपर्छ र त्यसको लागि संसदले पूर्ण रूपमा काम गर्न पाउनुपर्छ हामीले भनेकै छौँ। अब यो विचाराधीन मुद्दा भएको हुनाले फैसला आउन देऊ न। धन्यवाद।
अन्त्यमा एउटा।